अरूभन्दा सहज तपाईँको ओल खेतीमा छ, मेहनत कम छ बुझ्नुभयो। त्यसमा अब तपाईँको कुनै औषधि पनि लाग्दैन, पोइजन पनि लाग्दैन। तपाईँको त्यसमा रोपेपछि मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सोषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
ओल भनेपछि तपाईँको यहाँ सिजनल तरकारी हो, यो खानामा मिठो हुन्छ। तर हाम्रो यो लोकल यतातिर के हुन्छ भने भोज भतेरमा यसको अचार पनि बनाइन्छ, चटनी पनि बनाइन्छ, जुन चाहिँ एकदम स्वादिलो हुन्छ, एकदम रुचाउने, अलि मिठो पनि। धेरै मान्छेले प्रायः यो अचारको रूपमा युज गर्छन्। यसबाट विभिन्न पौष्टिक तत्त्वहरू पनि पाइने गर्छन्।
ओल खेती लगाउँदाखेरि बिउ समयमा पाइँदैन कि अलि बाहिरबाट यो सुनसरी जिल्लामा पाइँदैन, कमै पाइन्छ। हामी सर्लाहीबाट उताबाट ल्याएर हाम्रो कृषि शाखाहरूले ल्याउँछ र किसानहरूलाई वितरण गर्छ। र हामी त परम्परागत पहिलादेखि नै गर्दै आइरहेका छौँ। यो ओल खेतीमा के हुन्छ कि बेमौसमी हुन्छ। यो जुन हाम्रो यो असार श्रावण भादोमा जुन तरकारीको अभाव हुन्छ नि, त्यो टाइममा यसले किसानहरूलाई लाभ दिलाउँछ। पैसा महँगोमा बिक्री हुन्छ र खान पनि पाइन्छ अनि बिक्रीको लागि पनि राम्रै फाइदा हुन्छ।